हेलो आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई एकै मुष्टमा राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गर्नु चाहे र सबैलाई सेवा सेमुना अनि नमस्कार गर्नु चाहे। सो साथीहरू, धेरै लामो समय पछाडि म फेरि पनि अर्ग्यानिक भिडियो बनाउने क्रममा आइराखेको छु हैन, म उपस्थित भइसकेको छु। बिचमा चाहिँ थोरै ग्याप भयो, किनभनेदेखि म बिरामी भएँ। सो म बिरामी भएको कारणले गर्दाखेरि भिडियोहरू बनाएर हाल्नु पाइनँ हैन साथीहरू। सो आज चाहिँ मैले अर्ग्यानिक भिडियो बनाउँदैछु कि साथीहरू, तपाईँहरू कसैले पनि स्किप नगरी हेर्नु होला है त। मैले चाहिँ आज चाहिँ त्यो कुरो चाहिँ भन्नु चाहिँ मन थिएन हैन, तर पनि म तपाईँहरूलाई भिडियोमा देखाउनै पर्छ, मैले भन्नै पर्छ। सो साथीहरू, आज चाहिँ मैले थोरै फ्यामिली टुर बाहिर जङ्गलमा, घरभन्दा अलिकति बाहिर गएर चाहिँ नि चट्ट लाएर एउटा लोकल कुखुरालाई लगेर त्यही त्यसलाई हैन काटमार गरेर चट्टसँगले व्यवस्था गर्नु मन छ हैन जङ्गलमै। सो जङ्गलभन्दा पनि अलिकति परको हाम्रो अब भनौँ न ढी भन्छन् हैन गाउँघरतिरको चलनमा चाहिँ, तर मतान भन्छन्। ती मतानमा चाहिँ गएर त्यसलाई अब आगो फुकेर सबै आगोमै बनाउने हिसाब भएको हुनाले गर्दाखेरि हामीले यहाँ चाहिँ ग्यासमा पोल्नु मिल्दैन। सो साथीहरू, लगेर चाहिँ नि आगो फुकेर आगो चाहिँ नि त्यस पछाडि मजाले त्यसलाई चाहिँ पोलेर त्यसको त्यो पखको पनि के कालो तिते भन्छ हाम्रोतिर चाहिँ, त्यो तिते झारेर चट्ट मजाले बनाएर खाम भन्ने हिसाबले त्यो योजना लिएर म गइरहेको छु। सो साथीहरू, तपाईँहरूलाई म यो भिडियो देखाउन लागिरहेको छु है त, स्किप नगरी हेर्नु होला है त। ल है साथीहरू, यी आगो चाहिँ अब रेडी हुँदैछ हैन। यसलाई चाहिँ अब यो आगोमा चट्ट लाएर बनाउने हो है। अनि यी भाले चाहिँ यता लडाइसकिएको छ है गाइजहरू, ल हेर्न सक्नुहुन्छ। यो लोकल भालेलाई अब व्यवस्थित गर्नुपर्छ। ल साथीहरू, ल हेर्नु, ल साथीहरू, ल है साथीहरू, हामी सुरु गरियो है यता पोल्नु। अब के हो, ए पनि लडी गएछ, केले हिर्काउने हो र यसलाई?
उचाल्नु न त्यो झरिजान्छ।
ल यसलाई चाहिँ धोएर अघि नै सुकाएको साथीहरू, त्यही भएर चट्ट लाएर यसलाई
आगो धेर भयो नि त हौ, उता दाउरा भुँजारेको।
आगोलाई अलिकति हौ, आगो त अलिकति कडाइ आए जस्तो छ।
अलिक उचाल्नु न, तिते झरिसक्यो।
ल साथीहरू, यहाँ तिते निकाल्ने कार्यक्रम भइराखेको छ हैन। चट्ट लगाएर यसलाई अलिकति आगोमा चट्ट पोलेर अनि तिते चाहिँ निकाल्ने। त्यो चाहिँ अघि एक घन्टा अगाडि नै मारेर यसलाई धोएर सुकाएको थियो यो कुखुरालाई। अनि अब चाहिँ फेरि यहाँनिर तिते निकालिँदैछ है त यसरी। ल ल साथीहरू, तिते झर्दैछ है, यहाँ चाहिँ तिते निकालेको अवस्था। यता आगोमा पोलेर हैन यस्तो तरिकाले चट्ट लाएर यसरी। ल साथीहरू, फाइनल्ली यो चाहिँ भालेको टाउको है पोलिसकेँ मैले चाहिँ। अब यसलाई धोएर चट्ट लाएर बनाउनु बाँकी भालेको टाउको है गाइजहरू। ल भाले भाले है गाइजहरू, ल रेडी भइसक्यो यी हेर्नुहोस् है। अब यसलाई चट्ट लाएर फोरफार गरेर हैन धोएर च्याट्टा बनाएर व्यवस्था गर्नुपर्छ है त साथीहरू। ल कस्तो लाग्छ है तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला है।
Neon glows, every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail. Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light.
ल साथीहरू, तपाईँहरूलाई मैले होइन क्रमबद्ध रूपमा सबै भिडियोहरू बनाएर देखाइसकेको छु यस भिडियो मार्फत।
Kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight.
र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो है? मैले चाहिँ राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट सत्य तथ्य कुरोहरूलाई अपडेट गर्ने गराउँछु। आफ्नो यथार्थ, आफ्नो लाइफमा, आफ्नो जीवनमा घटेका घटनाहरू र
Streetlights flicker on this endless trail.
आफूले त्यो कामहरू गर्दाखेरि जुनै पनि Officially काम अनि आफ्नो डकुमेन्टहरू सम्बन्धीको काम, यी कामहरू चाहिँ पुरै आफ्नो लाइफमा यथार्थ रूपमा गरेर
Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night.
जानिसकेको कुराहरूलाई चाहिँ मैले अरू साथीहरूले पनि केही Update पाउन् भन्ने हिसाबले मैले चाहिँ अपडेट दिने गरेको छु।
Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight.
So साथीहरू, मैले चाहिँ अनि
These gritty vibes keep my story in sight.
यस्तै किसिमको क्या अब आफ्नो पर्सनल लाइफमा रमाइलो जे होस् होइन, बेला मौकामा गर्नु मन हुन्छ। सो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई ती रमाइलो गरेको भिडियोहरू पनि हाल्ने गर्छु, अन्यर्थ नसोचिदिनु होला। किनभने मैले चाहिँ एउटा मान्छेको जिन्दगी भनेको कर्कुलाको पानी जस्तै हो भनेर भन्नुहुन्थ्यो होइन पहिला बाउबाजेहरूले। ती कुरोहरूलाई चाहिँ मैले मेरो मस्तिष्कमा मजाले सेभ गरेर राखेको थिएँ। अनि त्यस्तै लाग्छ क्या मलाई, हो साँच्ची नै मान्छेको जिन्दगी भनेको कर्कुलाको पानी जस्तै नै हो। कर्कुलाको पातमा माथि पानी राख्दाखेरि त्यो पानी यता बगौँ उता बगौँ, यता बगौँ उता बगौँ भइरहेको छ होइन। अनि एकपट्टिबाट थोरै खाल्टा भयो भने पिलित्तै चिप्लिएर जान्छ। त्यस्तै हाम्रो जिन्दगी पनि के बेला चिप्लिएर जाने हो त्यो कसैलाई पनि थाहा हुँदैन। आदरणीय दर्शकवृन्द, तपाईँहरूले मेरो यो भनाइहरूलाई कस्तो लाग्छ होइन? सो आफ्नो लाइफमा जस्तै कतिपय मानिसहरूले जीवनी अनि दैनिकी लेख्ने गर्नुहुन्छ होइन। सो साथीहरू, मैले चाहिँ त्यस्तै दैनिकीहरू पनि लेख्ने चाहिँ गर्छु, तर त्योभन्दा पनि यसो भिडियो बनाएर अपलोड गरिराखियो भनेदेखि एउटा सम्झना स्वरूप पनि ती भिडियोहरू रहिरहन्छ र अरू साथीहरूले पनि केही कुराको अपडेट पाउनुहुन्छ र भन्ने हिसाबले नै मैले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई एउटा जनचेतना होस् भनेर यस्ता यस्ता किसिमका भिडियोहरू बनाउने गर्छु। सो साथीहरू, यस्ता यस्ता भिडियो हेर्नका लागि राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिएर लाइक, कमेन्ट अनि सेयर गरिदिनु नभुल्नुहोला है त साथीहरू।
ल, आजको टपिक्समा मैले होइन हाम्रो सानो फ्यामिली यसो भिजिटमा गएको अवस्था बाहिर हाम्रो त्यो चाहिँ डी भन्छ होइन, मतान भन्छन्, त्यतातिर गइएर चाहिँ नि यसो एउटा कुखुरा लगेर चाहिँ काटकुट पारेर खाइयो, रमाइलो भयो होइन। त्यो भिडियो म तपाईँहरूलाई देखाइहालेको छु। सो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म थोरै ओझेल हुन चाहेँ। फेरि पनि छिटोभन्दा छिटो यस्तै किसिमको भिडियो लिएर म उपस्थित हुनेछु। सो साथीहरू, तपाईँहरूको दिन शुभ रहोस् र मेरो पनि है त साथीहरू। Thank you, bye bye.